यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
भर्खरै बालुवाटारमा के भयो? ओली बोल्दा बोल्दै तीनपल्ट रोके घनश्यामले, वामदेव बोल्नै पाएनन्। नेता माधव नेपाल र भीम रावललाई प्रधानमन्त्रीले कारबाही गर्ने संकेत। माधव नेपाल र रावललाई 6 महिना निलम्बन गरी देशव्यापी शुद्धिकरण अभियान चलाउन सूर्य थापाको प्रस्ताव। प्रधानमन्त्री ओलीको दाबी, लकडाउनका बेला पनि देशको अर्थतन्त्र खस्किएन, व्यापार घाटा सुध्रियो। फागुन 28 पछिका निर्णयबाट ब्याक हुन सकिँदैन, गुट बनाएर डिल गर्न आउनेहरूसँग छलफल गर्दिन प्रधानमन्त्री ओली। र प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो भने सङ्कटका लाग्छ डाक केसी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता माधव कुमार नेपाल र भीम रावलले बुझाएको स्पष्टीकरणप्रति गम्भीर आपत्ति प्रकट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले संसदीय दलको बैठकमा ओलीले नेपाल र रावलको स्पष्टीकरण कारबाहीको भागीदार हुन योग्य रहेको बताएका हुन्। दुईजना नेताको स्पष्टीकरण प्राप्त भएको छ, त्यो अत्यन्त नकारात्मक ढङ्गले आएकाले कारबाहीको भागीदारी हुन योग्य छ। बाँकी दुईजनाको स्पष्टीकरण सकारात्मक कोणबाट आओस् भन्ने चाहन्छु। बैठकमा ओलीको भनाई उद्धृत गर्दै प्रमुख सचेतक विशाल भट्टराईले भनेका छन्, कारबाही कुन प्रक्रियाको हुन्छ केन्द्रीय कमिटी बैठकबाट निर्णय लिन्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। कसले स्पष्टीकरण प्राप्त भयो भन्ने प्रश्नको जवाफमा भट्टराईले भने, पार्टीका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल र तत्कालीन उपाध्यक्ष भीम रावलको स्पष्टीकरण उपलब्ध भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले नेपाल र रावलसँगै नेताहरू घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई पनि स्पष्टीकरण सोधेका थिए। फरक फरक स्पष्टीकरणमा नेता नेपाल र रावलले स्वयं अध्यक्ष ओलीलाई नै प्रश्नको वर्षा गरेका छन्। प्रमुख सचेतक भट्टराईका अनुसार ओलीले सर्वोच्चको फैसलाबाट एमाले बिउतेपछि भएका निर्णयहरू फिर्ता नहुने जानकारी समेत बैठकमा गराएका थिए। खनाल नेपाल पक्षले ओली पक्ष मात्र बसेर गरेका निर्णयहरू मान्य नहुने बताएको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको फागुन 28 गते पछिका संसदीय दलको बैठकले गरेका निर्णयबाट पछि हट्न नसकिने स्पष्ट पारेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले फागुन 28 गतेपछि संसदीय दलको बैठकले गरेका निर्णयबाट पछि हट्न नसकिने बताएका हुन्। यस्तै उनले संशोधन सहित पारित भएको पार्टीको विधानलाई फेरि तलमाथि गर्न सकिने अवस्था नरहेको पनि बताएका छन्। आवश्यक पर्यो भने समयक्रम अनुसार संशोधन गर्न सकिने, तर अहिले नै तलमाथि गरेर जान नसकिने उनको भनाइ छ। त्यस्तै प्रधानमन्त्री एवं एमाले संसदीय दलका नेता तथा पार्टी अध्यक्ष ओलीले गुटगत रूपमा प्रस्तुत हुने कुनै पनि समूहसँग डिलिङ नहुने समेत बताएका छन्। व्यक्तिगत रूपमा आएका सबैको आलोचना र गुनासा सुन्न आफू तयार रहेको भन्दै उनले समूहगत रूपमा अघि बढ्नेसँग आफूले छलफल नगर्ने पनि बताएका छन्। नेकपा एमाले बिउतेपछि संसदीय दलको बैठकमा पहिलो पटक सहभागी भएका खनाल नेपाल समूहका नेताहरू योगेश भट्टराई, घनश्याम भूषाल, गोकर्ण विष्ट लगायत सांसदहरूले पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्न आग्रह गरेको, तर प्रधानमन्त्री ओलीले समूहगत रूपमा कसैसँग पनि छलफल नगर्ने स्पष्ट पारेको बताइएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। प्रमुख सचेतक विशाल भट्टराईका अनुसार शुक्रबारको बैठकमा अर्थमन्त्री विष्णु पौडेलले आउँदो वर्षको बजेट निर्माणमा आवश्यक सुझाव समेत मागेका छन्। यस्तै शुक्रबारको बैठकमा खनाल नेपाल समूहले उपलब्ध गराएको स्पष्टीकरणबारे पनि छलफल भएको प्रमुख सचेतक भट्टराईको भनाइ छ। उहाँहरूले स्पष्टीकरण प्राप्त भएको र त्यस आधारमा नेपाल समूहका नेताहरूलाई कारबाही गर्न योग्य बनाएको प्रधानमन्त्री ओलीले बताउनु भएको प्रमुख सचेतक भट्टराईले जानकारी दिएका हुन्।
त्यसैगरी यता भने राजनीतिक विश्लेषक प्राध्यापक डा सुरेन्द्र केसीले आफूले नेकपाको एकतालाई कृत्रिम एकताको संज्ञा दिएको र यो टिक्दैन भनेर भविष्यवाणी गरेको कुरा अहिले पुष्टि भएको बताएका छन्। आज राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भए मुलुकमा सङ्कटकाल लाग्ने टिप्पणी समेत गरेका छन्। डा केसीले नेकपा एमाले फुटी हाल्ने नै नदेखेको पनि उनले टिप्पणी गरेका छन्। उनले वरिष्ठ नेता माधव कुमार नेपाल सहित उनी पक्षधर नेताहरू प्रधानमन्त्री ओली सामु लाचार भएको बताएका छन्। प्रधानमन्त्री ओली माधव नेपाल र भीम रावललाई कारवाही गर्ने तहमा नजाने पनि केसीको भनाइ छ। उनले माधव नेपाललाई कारवाही गरेर पार्टीबाट निष्कासन गर्न नसक्ने पनि ठोकुवा गरेका छन्। उनले प्रधानमन्त्री ओलीले कारवाही गर्नको लागि त केही क्रेज हुनु पर्यो नि भन्ने टिप्पणी समेत गरेका छन्। बरु कारवाही गर्न सक्ने पार्टीमा ल्याकत र क्रेज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा देखिएको सुनाएका छन्। केसीले प्रधानमन्त्री ओली एक्सन ओरिएन्ट लिएर नभएको जिकिर गरेका छन्। त्यसैगरी पछिल्लो समयमा भने नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पार्टीकै वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल पक्षलाई पेलेरै अघि बढ्ने मुडमा पुगेका छन्। शुक्रबार बालुवाटारमा बसेको एमाले संसदीय दलको बैठकमा वरिष्ठ नेता खनाल सहित घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत नेताहरूले पार्टीका सम्पूर्ण विवाद अन्त्य गर्न 2075 जेठ 2 मा फर्किन अनुरोध गरेका थिए। तर उनीहरूले राखेको मागलाई ठाडै अस्वीकार गर्दै ओलीले पुनर्विचार गर्न नसकिने अडान दोहोऱ्याएका छन्। पार्टीमा नेपाल खनाल पक्षले राखेको माग सम्बोधन नगर्ने र उनीहरूलाई पेलेरै जाने रणनीतिमा ओली पुगेका छन्। सहमतिका लागि नेपाल खनाल पक्ष अचिलो भए पनि त्यसलाई ओली पक्षले कुनै प्रवाह नगरी एक्लै अघि बढ्न खोजेपछि एमाले अब एक ढिक्का हुने सम्भावना क्षीण हुँदै गएको छ। ओली पक्षबाट आफूलाई हुने व्यवहार हेरेरै त्यसै अनुसार रणनीति बनाएर अघि बढ्ने नेपाल खनाल पक्षका स्थायी कमिटी सदस्य रघुजी पन्तले नेपाल लाइभलाई बताएका छन्। हामी संसदीय दलको बैठकमा सहभागी भएर आफ्ना कुरा राखेका छौँ। एकताका लागि आफ्नो तर्फबाट अधिकतम भूमिका निर्वाह गर्यौं, पन्तले भनेका छन्। अब अध्यक्षले कस्तो भूमिका खेल्नुहुन्छ त्यसैमा निर्भर हुन्छ। अध्यक्षले जस्तो एक्सन गर्नुहुन्छ त्यसैका आधारमा हामी चल्नेछौँ। नेपाल खनाल पक्षलाई ओलीले पेलेरै ठेगान लगाउने रणनीति बनाएपछि उनीहरूलाई एउटै पार्टीमा बस्न सङ्कटपूर्ण हुने देखिएको छ। यसो हुँदा नेपाल खनाल पक्षलाई नयाँ पार्टी बनाएर जाने वा माओवादी केन्द्रसँग एकता गरेर जाने विकल्प देखिएको छ। संसदीय दलको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावल उपस्थित नभए पनि यो पक्षका प्राय सांसदहरू उपस्थिति भएका थिए। पार्टीमा देखिएका विवाद समाधानका लागि सहमतिको बिन्दु फेला पर्ने उनीहरूको अपेक्षा थियो, तर ओलीले आफ्नो अडानबाट टसमस नहुने सङ्केत देखाएपछि एमाले लगभग विभाजनको सङ्घारमा पुगेको कतिपय नेताहरूले आकलन गरेका छन्। कतिपय नेता कार्यकर्तालाई शुक्रबारको संसदीय दलको बैठकलाई अन्तिम बैठकको रूपमा समेत व्याख्या गर्न थालेका छन्।